मात्रै भिडियो लिएर आएको छु साथीहरू। संचिता धमालाले हर्क साम्पाङलाई ड्राइभर र खाडीमा बस्ने भनेपछि साथीहरूको जवाब यस्तो। ल आउनुहोस् भिडियो हेरौँ।
हिजो खाडीमा बसेर आएको मान्छे, हिजो एउटा ड्राइभर काम गर्ने मान्छे, टेम्पो कुदाउने मान्छे, हिजोको दिनमा त्यसो गरेर एउटा झोला बोकेर हिँड्ने मान्छे आज सत्तामा पुगेर नागरिकलाई यसो गर्न मिल्छ?
हो, खाडीमा बसेर आएको मान्छे
हिजोको मेयरले गाडी चढ्यो होला, मलाई त नगरको करबाट नगरवासीको 7-7 लाखको बाइक किनेर चढ्ने धराने जनता सक्षम थियो भने त नि यतिखेर गएर कालो मोसो दलेर घोप्रे ठाक्ला र नगरपालिकाबाट निकाल्थ्यो नि त।
मिल्छ?
धराने जनताहरूले चाहिँ सहन त सहनु भएको होला, तर नसहनुहोस्।
भोक्रे ठ्याक लगाएर निकाल्छ, किन निकालेन?
होइन हो नानी, तिमीले भन्न खोजेको चाहिँ के हो क्या? हिजो गाडी चलाइरहेको मान्छे, खाडीबाट आएको मान्छे, के खाडीबाट आएको मान्छे गाडी चलाउने मान्छेले चाहिँ म यो गाउँको विकास गर्छु, यो देशको विकास गर्छु, म देशको लागि के गर्छु भनेर अगाडि बढ्न नपाउने हो र?
ल सुन्नुहोस् नानी।
अब खाडीबाट आएको मान्छेले अहिले अब चिया बेचेको मान्छेले देश चलाइरहेछ इन्डियामा, हो?
यस
खाडीबाट आएको रेमिटेन्सले देश चलिरहेछ नेपाल।
हो, कोदिलो,
अर्को कुरो 7 लाखको बाइक चढ्छ भन्ने कुरो, एउटा गाउँपालिकाको अध्यक्षले, साधारण एउटा गाउँपालिकाको अध्यक्षले करोडभन्दा माथिको गाडी चढिरहेको छ अहिले जहाँ पनि। उहाँ भनेको उपमहानगरपालिकाको मेयर हो।
सही कुरा,
अब के भन्ने यसमा? तिमी कुन खालको पत्रकार हो त्यो मलाई थाहा भएन, होइन?
मेयर,
धमाला रहेछ, धमाला जस्तै खालको पत्रकार रहेछ क्या, मैले बुझेअनुसार चाहिँ।
गाउँघरमा पोथी बाँच्न थाल्यो भने अशुभ हुन्छ भनेर त्यसलाई काटेर खाइन्छ कि मारेर फालिन्छ? संचिता धमला भन्ने एउटा पत्रकार हर्क साम्पाङले त्यति नराम्रो काम गरेका छैनन्, गाली गलोज गरिहाल्नु पर्ने। अनि अर्को कुरा, खाडीमा बस्ने, खाडीबाट फर्केर आएको रिक्सा चालक एउटा सत्तामा पुगेपछि घमण्ड देखाउँछ, घमण्ड देखाउँछ त।
छैन छैन, यस,
ऊ इमान्दारिता थियो, इमान्दारी थियो, सच्चा देशप्रेमी थियो। उसले रिक्सा चलाएर भए पनि जे गरेर भने एउटा इमान्दारितामा टिकेर उसले अहिले यहाँसम्म राम्रो काम गरिरहेको छ। अनि खाडीबाट फर्केर आएको अरे, खाडीमा जाँदैमा नराम्रो हुँदैन मूर्ख, तँलाई त के थाहा?
सही हो, सही हो,
ए यसरी नै पैसाको लागि अरूको चरित्र हत्या गर्ने, अर्काको बेडसम्म पुग्ने, अरूलाई मस्ती गराउने गरेर पैसा कमाउन जानेको छौ तिमीहरूले।
मूर्ख।
इमान्दारिता के हो भन्ने कुरा तिमीहरूलाई थाहा छैन।
अलिक कडै भयो कि साथी?
तिमीहरू नेपालमा बसेर पत्रकारिताको नाममा व्यापार गरिराख्ने एउटा कुलङ्गार नै हो तिमीहरू।
धरानका मेयर हर्क साम्पाङलाई टेम्पो ड्राइभर, रिक्सा चलाउने रिक्सा ड्राइभर, खाडीमा बसेको खाडी लाउरे भनेर तल्लो स्तरबाट कमेन्ट गर्ने पत्रकार संचिता धमला अस्ति अस्तिसम्म त ठिकै लाग्थ्यो मलाई, तर यी मान्छे ठिक रहेनछन्।
ल,
के साँच्चै यो देशमा एउटा टेम्पो चलाउने टेम्पो ड्राइभरले देश बनाउन नमिल्ने हो? कि साँच्चै यो देशमा खाडीमा दुःख गरेर आएको खाडी लाउरेले यो देशमै बसेर केही गर्छु, देशको निम्ति केही गर्छु भन्न पाउँदै नपाउने हो? कि यो देशमा एउटा गाडी चलाउने ड्राइभरले मैले देश बनाउँछु भन्न पाउँदै नपाउने हो? सुकिला मुकिलाको मात्रै हो यो देश? किन हेपिन्छ यसरी? खाडीतिर बस्ने खाडी लाउरेहरूलाई किन हेपिन्छ? आफ्नो परिवार पाल्नकै निम्ति दुःख गरेर रिक्सा चलाउने रिक्सा ड्राइभरहरूलाई किन हेपिन्छ यसरी? श्रमजीवी वर्गहरूलाई किन हेपिन्छ यहाँनिर? आफूलाई भयङ्करै पत्रकार सम्झिने यी मैयाले आफूले दुई बित्ताको टालो लाएर सुकिलो मुकिलो भएर हिँडे भन्दैमा रातो दिन सङ्घर्ष गर्ने श्रमजीवी वर्गहरूलाई यसरी हेप्न मिल्छ? अस्तिका दिन एकजना गायिकाले खाडी लाउरेहरू फ्रस्ट्रेट हुन्छन्, विवेकहीन हुन्छन् भनेर कमेन्ट गरिन्। आज यी पत्रकार हुन् भन्नेले खाडीमा बसेर आएकोले यहाँ धाक देखाउँछ भन्दैछिन्। के खाडी भनेको यति तल्लो स्तरको हो? आज यो देश खाडीले चलेको छ भन्ने कुराहरू यी सुकिला मुकिलालाई किन थाहा नभएको होला?
उहाँ साथीको कुरा चाहिँ 100% सही हो है साथीहरू। ल तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको प्रतिक्रिया राख्नु होला।
यिनीले बिहान बेलुका खाने दुई बुझा चामल पनि खाडी लाउरेहरूको योगदानले मात्रै यहाँ उपलब्ध भएको छ भन्ने कुरा यी मैयालाई किन हेक्का नभएको होला?
सही हो, सही हो, सही हो।
होला मेयर हर्क साम्पाङका कतिपय कमी कमजोरी होलान्, त्यो आफ्नो ठाउँमा छ।
यस ब्रदर,
तर यसरी देश नै धानिरहेका खाडी लाउरेहरूलाई, आफ्नो परिवार पाल्नको निम्ति रात दिन मेहनत गर्ने टेम्पो ड्राइभरहरूलाई यसरी तल्लो स्तरमा गिराएर यिनीहरू भनेका त केही गर्नै नसक्ने, फिटिक्कै यिनीहरू देशको अलिकति उच्च ओहदामा त जानै हुँदैन भन्ने जसरी कुरा गर्ने अलिकति लाज शरम लाग्दैन? दो कौडीकी पत्रकार हिजो हर्क साम्पाङकै पछि लागेर अलिकति फेमस भएकीले आज खाडी लाउरेहरूलाई, टेम्पो ड्राइभरहरूलाई यसरी तल्लो स्तरमा पारेर बोल्ने हो? आफ्नो हैसियत र आफ्नो औकात यतिको भएको तिनै मेयरले गर्दा हो भन्ने कुरा कति चाँडो बिर्सेको।
यो पनि हो है सत्य कुरा। हर्क साम्पाङबाटै चिनिएको सञ्चिता
आज यिनले खाडी लाउरेहरूलाई हेपेको देख्दाखेरिमा, आज यिनले श्रमजीवी वर्गहरूलाई तल्लो स्तरमा पारेर बोलेको देख्दाखेरिमा यी मैया गए गुज्रिएकी नै रहेछन् भन्ने कुरा मलाई चाहिँ प्रष्ट भयो। देश चलेको छ त्यही खाडीले, अनि यहाँ जसले पनि हेप्छ त्यही खाडीलाई। हद हुन्छ यार जे कुराको पनि।
खतरा हाने साथीले त यार।
यो संचिता धमला यो राँडी नगएको खाँडी रहेछ, माचिने जे पाइ त्यही बोल्छस् न, जतिसुकै कुरा कता कता जे बोले पनि मासला अन्तिममा खाडीमै मासला पुग्छ उनीहरूको मुखमा।
फेरि यो चेली आइन् है, हैट, अलिक
कति साह्रो हेपेको यहाँ खाडीमा, खाडी खाडी भन्ने शब्द, खाडी भन्ने देशलाई कति साह्रो हेपेको मासला।
कडै भयो हौ चेली तपाईँको।
तर युरोपमा भन्दा, युरोप कन्ट्रीमा भन्दा पनि धेरै खाडीमा बस्ने दाजुभाइ दिदीबहिनी हामी जस्तो मान्छेको धेरै सदुपयोग हुन्छ के अरे नेपालमा, बुझिस्?
चेलीहरू पो कडा रूपमा उत्रिएछन् त हौ।
सहयोगहरू पैसाहरू धेरै नेपालमा सदुपयोग हुन्छ, बुझिस्?
अब यता दुईजना चेली बाँकी छन्।
युरोपमा बस्ने भन्दा त धमलालाई के थाहा त, त राँडीलाई के थाहा त, मासाले कुकुर्नी त जतिखेर पनि जति जे गर्छस् अन्तिममा मासाला कुन चाहिँ त मासाला कुन चाहिँ माथि दलले तँलाई पठायो पैसा दिएर मासाला कुकुर्नी खुट्टा तान्नलाई राम्रो।
पुरा भिडियो हेर्नु होला साथीहरू, सकिने लाग्यो अब। हट,
यो हो धमला भन्ने यो बोक्सीलाई धरानका त्यो दिदीबहिनीहरूले केही गर्न सक्नु भएन।
आमामामामामा कडा दियो।
सुन है धमला, ऋषि धमलाको कान्छी बहिनी होला तिमी।
अब यता फेरि झन् खतरा कडा चेली आएछन्।
म तिमीलाई राम्रोसँग सम्झाउँदैछु अब चाहिँ धेरै प्यार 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 नगर, खाने छस् है मजाले।
ल
यहाँ तैँले जातभातको नि कुरा गरेको छस्, अनि फेरि यहाँ खाडीतिर पनि छुएको छस् त रन्डीले।
ल
अनि यो रन्डीको बारेमा बोल्दै गर्दा अलिअलि बोल्ने तेरो दाजुभाइहरूलाई पनि ठ्याक्कै ठाउँमा राखे, तैँले पोइ पाइनस् अनि त कहीँबाट केही गर्न सकेन भनेर हर्क साम्पाङलाई आरोप लाउनु पर्छ।
हैट, अलिक कडै भयो चेली तपाईँको
हर्क साम्पाङलाई यता आइज यता जाम उता जाम भन्दा जाने हर्क साम्पाङ जस्तो लाग्यो क्या।
हो।
तब अब अरू नेताहरूले यति यति भुँडी भएकाहरूले यति यति पैसा खाएकाहरूले पो जति बेला पाए त्यति बेला सुताउँछ त रन्डीलाई। अनि हर्क साम्पाङलाई चाहिँ टाइम छ त्यस्तो, आफ्नो बुढीसँग त बिचरा गएर मकै खाएर सुत्ने टाइम छैन।
हैट
अनि त तेरो मुजीमा बोसो पलायो भन्दैमा अनि त्यसरी अनि आउँछ।
हैट, होइन, आमामा ठोक्यो ठोक्यो चेली।
धरानमा एउटा पत्रकार भनौँ त नखरमाउली काहीँ नभएको चौथाली त त्यहाँनिर भन्नु नभन्नु भने त हो साथी हो धरानलाई त।
ल अब उहाँको कुरा सुन्नु।
र म हेरिरहेको थिएँ धरानको दिदीबहिनी पनि कमका छैनन् नि, यसको विरुद्धमा उठ्नुपर्ने थियो, उठ्नुभयो, धेरै खुसी लाग्यो हजुरहरूलाई, एकदम ताली र सल्युट छ मेरो। त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो है।
ल ताली ताली
धरानको एकदम ठुलो बेइज्जत गरेको छ, सुन्नु नहुने बेइज्जत गरेको छ।
हो।
यो मुखले त्यो शब्द पनि भन्नु मन लागेको छैन है साथी हो। कस्तो चाहिँ संस्कारमा हुर्केको होला है त्यो राक्षसनी, आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरो पनि थाहा नभएको।
ल साथीहरू, खै
त्यहाँ हेर्नुहोस् त मेयर साहबसँग कसरी बोलेकी त्यसले, त्यहाँ त्यसलाई लछार पछार गरेर मात्रै होइन, दुई चार झापट लाएर चाहिँ बाहिर निकाल्नु पर्ने थियो। दुई चार झापट लगाएको त देख्दै देखिनँ क्या त्यहाँनिर मैले।
ल साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र सबै प्रकारका भिडियो हेर्न चाहनुहुन्छ भने पेजलाई फलो पनि गरिदिनु होला। भिडियो हेरिदिनु भएको लागि धन्यवाद।